हिसान स्पोर्ट मिट च्याम्पियन एम्स एकेडेमी धरानले खेलाडीहरुलाई बधाई तथा शुभकामना दिँदै डिनर कार्यक्रम आयोजना सम्पन्न गरेको छ। एम्स एकेडेमी धरान 12 का विद्यार्थीहरुले हिसान स्पोर्ट्स मिट 2076 मा सहभागी भई सर्वाधिक पदक जितेको खुसीयालीमा एकेडेमीका शिक्षक, कर्मचारी तथा विद्यार्थीहरुलाई डिनर सहितको खुसीयाली बधाई समारोह बिहीबार सम्पन्न गरेको हो। बृटिश कम्युनिटी हल धरानमा भएको कार्यक्रममा धरानका विद्यालय सञ्चालक, हिसानसँग आबद्ध पदाधिकारी, सञ्चारकर्मी एवं खेलकुद संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि किशोर राईले खेलकुदमा विजयी भएर खेलाडीहरुको सम्मान तथा प्रोत्साहनमा आयोजना गरिएको कार्यक्रमले आफूलाई खुसी लागेको बताए। उनले खेलाडीहरुले अब खेलेरै जीविका चलाउने समय आएको र अब्बल खेलाडीहरुको जीवन उच्च स्तरको भइरहेको समेत स्मरण गराएका थिए।
शैक्षिक क्षेत्र चलाउनुहुने हिसान प्यासन एन्ड क्याप्सन र बृहत्तर स्कुलका हाम्रा प्रतिनिधिहरूले आजको कार्यक्रमको औचित्यको बारेमा यो खुसी र यो खेलकुदको यो चाहिँ समापनलाई सबैले यसलाई एउटा आउने 77को खेलकुदलाई अझ बढी प्रोत्साहन गर्ने एउटा योजनाबद्ध रूपबाट एम्सले यो गरेको कार्यक्रम, यो जुन बधाई कार्यक्रमको माध्यमबाट खेल जगतमा लगानी गरिरहेको यो निजी विद्यालयहरूले र राष्ट्रको समग्र खेलकुदलाई नै विशेष सहयोग पुर्याउने, विशेष सम्बोधन गर्ने जुन एउटा यो निजी विद्यालयको एउटा अथक प्रयासलाई अब सिङ्गो स्कुल कलेजलाई पनि एउटा खेलकुदको विधान बनाएर खेलकुदलाई अब एउटा स्कुल र कलेज लेभलबाट नै पूर्ण व्यावसायिक र स्थायी रोजगारी मूलक खेलकुदको एउटा चाहिँ विशेष एउटा घोषणा गरेर अहिले जो यो साना साना भाइ बहिनीहरू कुन कुन खेलको एउटा बढी चासो राख्ने र कुन कुन खेलमा उसको बढी सम्भावना छ, त्यस किसिमका एउटा अहिलेको सफल र अहिलेको यो आधुनिक खेलकुदको एउटा एक्सपर्टहरूसँग, विज्ञहरूसँग र हाम्रा अनुभवी लाइसेन्स होल्डर हाम्रा कोचेसहरूबाट त्यस किसिमका उनीहरूलाई छनौट गरेर हामीले एउटा स्कुल लेभलमा पनि हामी स्पोर्ट्स एकाडेमी चलाउन सक्छौँ। त्यो स्पोर्ट्स एकाडेमीबाट बनेका खेलाडीले नेपालको मात्र नेतृत्व होइन, विश्वलाई नै नेतृत्व गर्न सक्छ।
हिसानका अध्यक्ष मुकुन्द घिमिरेले हिसान स्पोर्ट्स मिटको 40% पुरस्कार एम्स एकेडेमीले जित्न सफल भएको जानकारी गराउँदै खेलकुदको क्षेत्रमा एम्स एकेडेमीले अतुलनीय योगदान दिएको बताए।
हरूसँग जुधेर प्रथम सिल्डहरू यति धेरै भेला पार्नु भएको छ। तपाईहरू वास्तवमै क्षमतावान, योग्यतावान, दक्ष हुनुहुन्छ र मैले धेरै भन्नु पर्दैन, एम्स एकेडेमी क्वालिटी एजुकेसनका निम्ति अग्रणी छ। क्वालिटी एजुकेसन नहुँदो हो त पढाइमा मात्रै गोल्ड मेडल ल्याउँथ्यो होला। खेलकुदमा गोल्ड मेडल ल्याउनु, पढाइमा राम्रो गर्नु, विद्यार्थीहरूलाई अनुशासित राख्नु र शैक्षिक उपलब्धि हासिल गर्नु यो हिसानको एउटा एम्स एकेडेमी परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अत्यन्तै अनौठो, राम्रो र नयाँ कार्यक्रम गर्नुभएको छ। विद्यार्थीहरूलाई धन्यवाद दिने, जो चाहिँ विद्यार्थीलाई प्रोत्साहन गर्ने जुन कार्यक्रम राख्नुभएको छ, त्यसप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कार्यक्रम समापन गर्दै एम्स एकेडेमीका अध्यक्ष प्रकाश राईले एम्स एकेडेमीले सधैँ विद्यार्थीहरुलाई खेल क्षेत्रमा लाग्न हौसला र प्रोत्साहन दिइरहेको बताए। उनले एम्स एकेडेमीले खेल क्षेत्रमा गरेको लगानी अनुरूप नतिजा आइरहेको तर्फ समेत संकेत गरेका थिए।
संस्थाका आबद्ध हाम्रा नेताहरू हुनुहुन्छ र हामी भन्न चाहन्छौँ, हामीले शिक्षा क्षेत्रमा मात्र होइन, यस सरकारलाई प्राइभेट सेक्टरले हामीले खेलकुद लगायत अन्य विविध विधाहरूमा पनि यस सरकारलाई हामीले सहयोग गरिरहेको छौँ, सघाएका छौँ र हामीले सरकारको हरेक क्षेत्रमा एकबद्धता जनाइआएको छौँ। तथापि हालसम्म सरकारले यस हाम्रा संस्थाहरूको यी विविध क्रियाकलापहरूमा पूर्ण रूपमा सम्बोधन कता कता नगरेको महसुस भएको छ र आज तथापि हामीले जोड्न चाहन्छौँ, अब हाम्रा यसमा प्रदेशमा र स्थानीय रूपमा जिल्ला लगायत अन्य क्षेत्रमा आगामी हुने हाम्रा सरकारी क्यालेन्डरहरूमा अब हाम्रा यी खेलकुदहरूलाई हिसान जस्तै अन्य विधाका खेलकुदहरूलाई पनि राखियोस् र हाम्रा प्राइभेट सेक्टरका हरेक क्षेत्रलाई पनि यहाँहरूले सम्बोधनको रूपमा यहाँहरूले पूर्ण रूपमा आफ्नो क्यालेन्डरमा राख्न हुनको लागि पनि म अनुरोध गर्दछु। विशेष आफ्नै सामर्थ्य र सहयोगले हिसानले एउटा ठुलो जिम्मेवारीपूर्ण विगतदेखि उठाइरहेकोमा आउँदा दिनहरूमा पनि अझ यस हिसानले अन्य क्षेत्रमा यसरी नै संस्थागत हाम्रा विद्यार्थीहरूलाई, हाम्रा अन्य सहकारीहरूलाई यहाँहरूले प्रोत्साहन दिनुहुनेछ, यहाँले कार्यक्रमहरूको आयोजना गर्नुहुनेछ भन्दै अहिलेसम्म यहाँले गर्नुभएको कार्यक्रमप्रति हाम्रो संस्थाको तर्फबाट म हिसानका अध्यक्ष लगायत सम्पूर्ण परिवारहरूमा म संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
हिसान स्पोर्ट्स मिट 2076 मा एम्स एकेडेमीले 3 स्वर्ण, 2 रजत र 2 काँस्य पदक जितेको थियो। एम्स एकेडेमीले फुटबल, भलिबल र बास्केटबलमा स्वर्ण पदक जितेको थियो। विजेता खेलाडी, प्रशिक्षक तथा प्रतियोगितामा सहभागी खेलाडीहरूलाई समेत कार्यक्रममा सम्मान गरिएको थियो।